पाहुनालाई अब सुँगुरको मासु खायो भने छेराउँछ भनेर चाहिँ यहाँ कुखुराको मासु छ आज है। केटाहरूले खालि मासु मासु मासु, अब के गर्ने हो र? हुनु त मासु भएपछि त फेरि नाइसै हुन्छ, फेरि बबालै हुन्छ। अब यहाँ आँडीबाँडीले हुक्का बनाउन आँट्यो। लामा
गयो नि।
गयो मन लाग्छ मलाई त के गर्नु। तर भाइ अहिले तैँले पादिस् क्या, तँ नपाद्नु पर्छ क्या, पादेर बाँसुरी फुटाइदियो नि माइक्रो यता हेर, यसलाई पर्दैन।
TOKYU, thank you.
Hello everyone, welcome and welcome back to my channel Paris blog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू होइन। अनि आजको ब्लग के कस्तो हुनेछ त तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्नु हुने छ होइन। प्लस टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु भयो साथीहरू है। अनि अहिले चाहिँ म किचन आएको छु, किन भन्दाखेरि यहाँ मेरो काम छ, काम। आँडीबाँडी
Hello hello guys, yes I am very very fine in the Chhastigarh.
ठिक छ? Over handsome देखिरहेको त आज पनि आम्मामा,
Shirt लगाएर
जहिले भेषमा देखेको भएर होला। अनि म चाहिँ किचन किन झरेको भन्दाखेरि मेरो यहाँ काम छ नि त, काम। अघि यसले भात खान्छु भनेर त्यहाँ फ्याल्दै थिएँ, कहाँ पुग्यो होइन?
हो,
के के गर्यो भन्दा
भात फालिदिएको देखाएर।
के भएर? अब टक्क भाँडासाँडा मोल्छु, खानासाना खानुपर्छ नि। आज चाहिँ हामी फिल्म हेर्नु जाने कुरा होइन छ, टिकट काटिसकेको छु, पैसा खेर जाँदैन फेरि, बुझ्छ है?
कस्तो यहाँ एकजना साथीले स्टोरीमा गीत गाएर हाल न पठाउन, भिडियो हाल्छु मेरो स्टोरीमा भनेर चाहिँ भिडियो बनाएको बनाएको गरेको गीतै भएको छैन।
त्यसो भनेको छ गीत गाउन आने
मेरो गीतको भाका बनेछु मात्रै तिमी गाइदेऊ न जीवनभरिका लागि
महासी गर्छ फेरि,
महासी देउला,
हो यहाँ भएन क्या। महासी देउला सबै, महासी देउला सबै झर्छ गर्दा फेरि
महासी देउला सबै, महासी देउला सबै,
भन ग बजा त। महासी देउला सबै हुन्छ क्या, त्यो चाहिँ महासी देउला सबै गएको गएको ठाडो गएको गएकै गर्छ क्या। हो याद गर्न, महासी देउला सबै झर्छ क्या, महासी देउला सबै झर्छ, तेरो चढेको चढेको गर्छ।
सी देउला सबै।
गीत पनि उकालो ओह्रालो हुन्छ, यो पनि बुझ्नुपर्छ। गीत गाउनु खोज्छ है, तर यतिको चाहिँ धेरै आएको छ ढलाइ पुरानो भन्दा। ल साथीहरू अब त्यही हो मेरो काम एक्री। अब टक्क भरे भरे त जाने भयौँ, 9:15 को फिल्म हेर्नु जाने भयौँ आँडीबाँडी र म। तेरो के भयो देखा त भयो त्यहाँनिर त
कस्तो समस्या हो, नदेखाउँ यो त।
अब उता जानुपर्ने, फिल्म हेर्नु जानुपर्ने, यहाँ यसरी बसेको मात्रै त भ्राट गऱ्यो, बक्सर गएको कि बाहिर गएको देखा त लामाकुरी छ्या बाहिर पेनै गएको रहेछ। म त बक्सर चाहिँ च्यातेको होला भनेको त, आँडे सिधेसको पनि अस्ति बाइकमा चढ्दाखेरि भ्राँटै गरेको थिएँ, म त पेन गयो होला भनेको त भरे बक्सर गएको रहेछ। 6-7वटा बक्सर त त्यत्तिकै अरे बाइकमै चढ्दा क्या, धेरै मोटो भएर त्यो चाक मोटो भएर क्या। अनि त्यही भएर त्यो साथीहरू भरे फिल्ममा जाने, त्यही भएर अब खाना त खाएर जानु पऱ्यो, किनभने त्यहाँ त अब खाएर साध्य हुँदैन। त्यहाँ खायो भने पनि एउटा पानी बुझेँ, एउटा पानी यहीँदेखि भात टन्नै खाएर जाने।
ल
अनि यहाँ के के लिएको छौँ हामीले सब्जी देखाएको थियो, त्यो नाइस नाइस सब्जी लिएको छौँ। यो के हो यो?
यो त एमएच माछाको चारो, टमाटर,
ए टमाटर,
बडी बडी बडी,
यस
कौली,
this is body, कौली, अरू
आलु, टमाटर, आलु प्याज
आलु प्याज अनि सब्जी ल यति रहेको छौँ साथीहरू है। अब आज के खाने, यो खाने कि यो खाने, जे खाँदा पनि हुन्छ है।
हुन्छ त्यही खाँदा।
अनि चाहिँ देखाँदै यो चाहिँ माछाको चारो, माछालाई पनि त अब खुवाउनु पर्यो होइन। यसको पढ्दै त यहाँ नाम
यो
त्यसलाई पढ्दैन।
TOKYU, thank you.
Thank you.
के बोले भाइ?
25।
नाइस। ल यो माछाको thank you चारो चाहिँ अब माछालाई खुवाउने हो होइन। अब सब्जी चाहिँ हाम्रो भेजिटेरियन, हामी भेजिटेरियन भइसक्यौँ है, मासु सासु खाइँदैन हाम्रो।
हो अहिले मासु खानाको बेला त भातै फाल्दै के गर्नु,
के भयो अरे?
के होइन,
ओइ त्यस्तो हुनु भएन नि त, त्यो त अति हो नि त नि।
मासु खाना आएको बेला चाहिँ भातै फालिदिनुहुन्छ त के गर्नु त?
तर केही छैन साथीहरू, मेरो चाहिँ यहाँ छँदैछ मासु है, तँलाई पनि एक पिस दिन्छु ल भरे, धेरै खानु हुँदैन मासु, त्यही भएर हामी पुरै अब भेजिटेरियन, हामी प्योर भेजिटेरियन भयो। ल अब खानासाना बसाऊँ। अहिले टक्क कति बज्यो भन्दाखेरि 6 बज्यो, 6 7 8 9 आमा 3 घन्टा के गर्ने, पब्जी खेल्ने, लाइभ बस्ने, ए काममै काम छ हाम्रो त है।
हो
अब यहाँ आँडीबाँडीले हुक्का बनाउन आँट्यो, ल
गयो गयो नि, ल
गएछ, अब त साफै भयो है भक्क।
परै पुग्यो त।
ल अनि वारपारै पुगेछ नि।
ल
अब के गर्नु अब? फिल्म हेर्नु जाने भनेको पेन त ब्राङ यहाँदेखि अगाडिदेखि लिएर यहाँ पछाडिसम्म राम्रो छैन नि खै।
कस्तो समस्या भयो, कस्तो समस्या।
ल तर यस्तो केही हुँदैन, राति राति हो नि त नि, 9 बजी जाने हो, के हुँदैन त्यो। यसरी यस्तो गरेर हिँड्छु म क्या, त्यो बाहिर मात्र हो, हेर त्यो बाहिर काउन्टरमा मात्र हो उज्यालो भने यसो चुमुक चुमुक यस्तो यस्तो गरेर हिँड, अनि भित्र छिरेपछि त के हो के हो भने तँलाई पाद्नु पनि सजिलो हुन्छ यो हो चाहिँ, जाम हुँदैन त्यो। अब कालो टेप किन्ने बुझिस्, कालो टेप किन्ने अनि त्यो जहाँ फाटेको छ नि यता यसरी क्रस क्रस हाल्दैन अनि देख्दैन अँधेरोमा।
आयो ल ल
के भएर चाहिँ फाटेको त नि त्यत्रो आमामा, पादेर त होइन नि।
खै होइन हौ, त्यो समस्या भयो।
ल अब खानासाना पकाउने है। अब यसले हुक्का बनाउँदैछ, हुक्का खाने, खाना पकाउने, खाने, त्यसपछि जाने हो। फेरि आज भरे फिल्म हेरिसकेर आएर 47लाई पनि भेट्नुहुन्छ साथीहरू। अस्ति 12 क्षेत्र जाँदाखेरि त 47 भन्ने नि, त्यसको फेरि जाने बेला भएछ कोरिया। कस्तो
रुनु न एकचोटि।
रुनु मन लाग्छ मलाई त, के गर्नु। ओके गाइस, अहिले चाहिँ टक्क कति भयो, 9:14 यहीँ भइसक्यो, 9:15मा पुग्नुपर्ने हामी यहाँ ढिलो भइसक्यो नि। आँडी आँडी पनि यसो रेडी भइसक्यो, खानासाना खायौँ, एकछिन लाइभ बसौँ, गिटार सिटार बजाऊँ, गीत गायौँ, ओरौँ है। तपाईँहरू टिकटकमा मेरो लाइभमा आउनुभएको भने चाहिँ तपाईँहरूलाई पनि थाहा छँदैछ है। सो अब चाहिँ हामी फिल्म हेर्न जान्छौँ, के कस्तो छ त तपाईँहरूलाई भनिहाल्छौँ, अवश्य पनि राम्रो भइ नै हाल्छ, नेपाली फिल्म हो। ओके लाग्नु, मैले ढिलो भइसक्यो।
Okay okay.
ल साथीहरू, हामी यही फिल्म हेर्न आएको है आज चाहिँ। ल फाइनली साथीहरू हामी भित्र छिरिसक्यौँ, भित्र भिडियो गर्नु पाउँदैन, यसले टिकट फालिदिएको, सिट खोज्नु परेन म्याकुरी, ल कन्टेनर फालिदिएको।
म क्या त्यो फाल्दै
ल साथीहरू भित्र छिरमै हामी रातिको यो टाइम अलिक दिएको छैन, रातिको 12:30 बजे टक्क फिल्म सक्यो। अनि त्यसपछि आँडीबाँडी र म अब जाँदैछौँ घरतिर है।
पानी पर्यो, रोज्यौ कि रोजेनौ, रोज्यौ कि रोजे, के खानु के त खुला छैन हो।
भोक पनि लाग्यो, अब के खाने है, के खाने भन्दा ओइ तेल पनि फुल छ साथीहरू, कहाँ जाने हो यति राति, कहाँ जाने भन्दा बर्गोटतिर जाने?
जाउँ एक क्रन हानिकन।
गुड। साथीहरू अघि उठेर पनि गएँ, त्यहाँ मलामी गएर पनि आइसक्यो है। अनि कस्तो पानी पर्ला पर्ला जस्तो भएछ साथीहरू है। त्यो न्युजहरू तपाईँहरूले सुन्नुभएको होला, साथी साथी त्यो टेम्पो र बाइककै एक्सिडेन्ट भएर त्यो एक्सिडेन्ट भएको छ नि, हो त्यो साथीहरूको क्या माथि बिजयपुरको, उनीहरूको चाहिँ त्यस्तो एक्सिडेन्ट भएको रहेछ। अनि एकजना साथीको चाहिँ मृत्यु भयो, त्यही भएर उसको चाहिँ मलामी गएर आएको साथीहरू है भर्खरै। अब टक्क नुहाइ धुवाइ गर्नु पऱ्यो, पानी आएको छ भने पानी सानी थप्नु पऱ्यो साथीहरू है। के गर्नु अब, यस्तो घटना घट्छ नि है, सुन्दा पनि नराम्रो है, तर के गर्नु, घट्ने दिन जसरी पनि घट्छ घटनाहरू चाहिँ, हो किन भन्नु न। टाउको सोको धोइसक्यो, नुहाइ धुवाइ गरिसक्यो, फ्रेस भइसक्यो है। यो हर्लिक्स म्याकुरी हेर्नु न हौ, यो यसलाई कसरी झिकाल्नु झिकाल्नु पनि सकिँदैन, पुरा ढिका भइरहेछ क्या। यसलाई चाहिँ अब सेट लाउनु पर्छ, यो पनि धुनु पर्ने रहेछ। अनि सब्जी लिएको त छु, तर यहाँ आलु थन्काएकै छुइनँ क्या, हिजो कि कहिलेको हो, थन्काएकै छुइनँ क्या। भेजिटेबलतिर लागौँ भनेको यसो खानुको लागि केटाहरूमा एकचोटि आइपुग्छ मासु बोकेर, कस्तो समस्या क्या। ल मासु खानुपर्छ भन्छ, मासुले यहाँ दिमागै बिगारिसक्यो, मासु यहाँ भातै नरुच्ने भइसक्यो। भात खाने भन्नु साथै दिमागमा ला के को मासु छ भन्ने दिमागमा आउँछ क्या। कस्तो मासु खानु छोडिदिउँ भन्नु छ नि, यत्रो आलु सब्जीहरू भेजिटेबलहरू ल्याइरहेको छु, केटाहरूले खालि मासु मासु मासु। अब के गर्ने हो र, हुनु त मासु भएपछि त फेरि नाइसै हुन्छ, फेरि बबालै हुन्छ, जिन्दगी कस्तो रमाइलो हुन्छ, उलाला उलाला हुन्छ होइन। अब सबै सरसफाइ गर्नुपर्ने छ, टाक चिटिक पार्नुपर्ने छ यहाँ। अब टक्क यहाँ पानी भरेर माथि लानुपर्ने छ साथीहरू। कति धेरै काम लाग्छ, सबै सामानहरू थन्क बन्द गर्नु पर्यो। बेलुकाको खानाको टुङ्गो गर्नुपर्छ। अब के खाने कस्तो खाने भनेर आलु यत्रो बिक्न आलु ल्याएको छ साथीहरू, आलु यत्रो बिक्न छ, आलु भुजुरी मुसुरको दाल कस्तो नाइस हुन्छ है। तेरा जिक्र हो रहा है, तेरा जिक्र हो रहा है, तुझे याद कर लिया है, ओ तुझे याद कर लिया है, आदत के तरह। यसमा चाहिँ अब होइन सुरुमा फ्रिजको पानी हाल्नुपर्छ। यहाँ फ्रिजको पानी चाहिँ हालेर लानुपर्छ माथि। एक हप्ताभन्दा धेरै नै टिक्छ, चिसो भइरहेको छ। हालेर त फ्रिजमा राख्नु पऱ्यो। यो फिल्टर गरेको पानी पनि यस्तो छोक्रा छोक्रा हुन्छ, हेर्नु न यहाँ। तपाईँहरूकोमा चाहिँ हुन्छ कि हुँदैन भन्नु त, यस्तो छोक्रा हेर्नु नि, देख्नु हुनुहुन्छ है। तपाईँहरूकोतिर हुन्छ कि हुँदैन यस्तो पानी उयो गरिसकेपछि पनि, उयो गरेर राख्दा पनि, फिल्टर गरेर राख्दा फ्रिजमा राख्दा भयो होइन। हेर्नु न छोक्रै, फेरि यहाँ फिल्टरमै हालिदिन्छ। म त पहिला मेरोमा फिल्टर नहुँदाखेरि, फ्रिज नहुँदाखेरि त म त के सोच्थेँ भने यस्तो पानी कतै दिन्थ्यो क्या खान पिँदाखेरि, यो मुख कुल्ला गरेर राखेको पानी रहेछ भन्दै क्या म चाहिँ त्यतिखेर त्यस्तो सोच्थेँ क्या। मुख कुल्ला गर्दाखेरि अब यस्तो त फोहोर हुन्छ नि, त्यस्तै देखिन्छ नि त, भए त होइन रहेछ। अब आएन, एकै फिल्टरको धारामा बसेको थिएँ कि कस लागेर। यसलाई यहाँ राखिदिउँ, यो बोतल पनि हाल्ने हो नि त। चिसो पानी हाल्ने, फेरि यताबाट फिल्टरबाट थाप्ने, फेरि राख्ने। यति थापिसकेपछि मेरो बुढीले फुटाएको गिलास, बिचरा गिलास फुटाएन, फुटाएछ अनि डराउँदै रहेछ मैले कराउँछु कि भनेर। अब के गर्नु, फुटिसक्यो, फुटिसकेपछि के गर्नु। अब आधी पानी फिल्टरको पनि हालियो, किनभने धेरै चिसो भने गाह्रो हुन्छ। लग्नुपर्ने यिनीहरू धुने। बेलुकाको समय भइसकेको छ अनि म चाहिँ यहाँ मासु पकाउँदैछु। यहाँ देख्न सक्नुहुनेछ, खोइ एकछिन म लाइट बालेर दामी देखाइन्छु ल। ल हेर्ने, ए मासु पकाउँदैछु। के को मासु भन्नु होला यो फेरि? यो चाहिँ कुखुराको मासु, किनभने आज मेरो घरमा पाहुना आइरहेको छ। को पाहुना भन्दाखेरि यी आँडे सन्तोष र आँडे तप्सन।
होइन आँडे होइन,
आँडे होइन के हो त?
तप्सन मात्र
ए तप्सन राई धरान 15 डन होइन तेरो आइडी?
होइन, तप्सन ए तप्सन डन राई
ए तप्सन डन राई।
TAPSN DONRAI।
आमा
बिटबक्स हान्छ न भाइ, बिटबक्स एकपल्ट।
बिटबक्स खानु आउँछ?
आउँदैन, आउँथ्यो,
ए आउँछ, मैले हान्छ।
अब त बिर्सिस अब?
अहिले त सबै बिर्सिसक्यो नि
के भएर बिर्सिस?
भन्न अलिअलि जति आउँछ त्यति हान्छिस् त, खतरा हान्छिस् त।
के भएर बिर्सिस भाइ?
है। कसले थाहा यो गीत सुन्छ नि त अब।
अँ भनेपछि बिर्सिस?
हान्दैन एकपल्ट लु।
ल ठिक छ, छोडिदे, बिर्स्यो भने बिर्छ। अब चाहिँ ट्याक्कै यहाँ तिनजना मासु भात खानु पर्यो भनेर पाहुनालाई अब सुँगुरको मासु खायो भने छेराउँछ भनेर चाहिँ यहाँ कुखुराको मासु छ आज है।
त्यो कसो कसो बिर्स्यो
कुखुराको मासु खाएर यस्तो खाने विचार थियो, यस्तो खाने विचार थियो। पकाएको पकाएकै पानी आउँछ क्या कुखुराको मासुमा चाहिँ धेरै, त फ्रिजमा राखेर हो कि त्यो मासु फकफक भएर हो कि उहाँको कुरो है। त झन्डै बिर्स्यो साथीहरू, भात पकाएको मासु पकाएको म त देखाएँ, खाएकै बिर्सेर हेर्ने, झन्डै आधी भइसकेपछि पो उयो भएर कस्तो के
मासु।
खा मोज गर। तर भाइ अहिले तैँले पादिस् क्या, त्यो नपाद्नु पर्छ क्या, पादेर बाँसुरी फुटाइदियो नि माकुरी यता हेर। एउटा नबोली दिएको देखेछ पर।
म कमेन्ट गर्छु।
तिनजनाले भात सफा चट गरियो है। अब यो थप्ने काम मेरो हो, त पनि थप्छिस्? थप्छिस् भने थप। मासु यत्रो छ, अझ भोलिलाई पनि पुग्छ। आज आँडीबाँडी आएन, पुरानो आएन, तिनीहरू आएको अझ साफै हुन्छ, तिनीहरू आएन, भोलि आउँछ, भोलि पनि खान्छ कोरीहरूले। तर अझ मलाई अलिकति नमजा लागिरहेको छ, किनभने कुखुराको मासु हो क्या, बोसो छैन, कुखुराको चाक चाक छानेर खानु परिरहेको छ यहाँ। ए यस्तो खा भात थपेर यहाँ छ, अझ खा खा भाइ खा खा।
पुग्यो मलाई।